माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा कुन राजनैतिक सिद्धान्त अवलम्बन गर्ने भन्नेमा नेताहरूबीच दुई लाइन संघर्ष चुलिएको छ। पार्टी स्थापना भएको झण्डै 3 वर्ष पुग्न लाग्दा समेत पार्टीले आफ्नो दस्तावेजमा कुन सिद्धान्त अवलम्बन गर्ने टुङ्गो लगाउन सकेको छैन। पार्टीको यही असार 16 गतेदेखि 20 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ। महाधिवेशनमा पार्टीले साझा दस्तावेज पेश गर्ने भनिए पनि पार्टीले जनताको बहुदलीय जनवाद जबज र समाजवादमा कुन सिद्धान्त अपनाउने भन्नेमै शीर्ष नेताहरूबीच अन्तर्द्वन्द्वको अवस्था छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल जबज कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्त भएको र यसलाई त्याग्न नहुने तर्क गर्छन्। जबजकै जगमा टेकेर मुलुकको कम्युनिस्ट आन्दोलन सफल भएको र कम्युनिस्ट पार्टीहरू स्थापित भएको उनको तर्क छ। जुन विचारमा टेकेर सफलता हासिल भयो त्यसलाई त्याग्न नहुने पार्टीका अधिकांश नेताहरूको मत छ।
जसको जगमा टेकेर यत्रो आन्दोलनहरू सफल भएको छ, यत्रा पार्टीहरू सफल भएका छन्, कम्युनिस्ट आन्दोलनले एउटा नेपाल मूर्त रूप लिएको छ भने त्यो कार्यक्रमलाई अब त्याग्नुपर्छ भन्ने मान्यतासँग हामी सहमत छैनौँ। र अब खास गरी हाम्रो पार्टीका सम्माननीय नेता कमरेड झलनाथ खनालको भनाइ 62-63को आन्दोलन एउटा जनक्रान्ति थियो। त्यो जनक्रान्तिले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तिको लागि अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले एउटा तर्क गराउनु भएको छ। समाजवादी क्रान्ति त हामी लाग्ने हो, समाजवादतिर उन्मुख हाम्रा गतिविधि त अगाडि बढाउने हो, तर जुन चिजमा टेकेर आएका छौँ, जुन चिजमा टेकेर हामी उपलब्धि हासिल गरेका छौँ, जनता बहुदलीय जनवाद लोकप्रिय कार्यक्रम, त्यसलाई त्याग्नुहुन्न, त्यसकै जगमा उभिएर हामीले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
पार्टीका सम्मानित नेता झलनाथ खनाल लगायतका केही नेताहरू भने जबजको औचित्य सकिसकेको र अब पार्टी समाजवादको लक्ष्यसहित अघि बढ्नुपर्ने तर्क गर्छन्। जबजकै आधारमा 62-63 सालको जनक्रान्तिले पुँजीवादी अन्त्य गरेको र अब मुलुक समाजवादको बाटोतर्फ अग्रसर हुनुपर्ने पार्टीका नेताहरूको भनाइ छ। जबजकै सिद्धान्तलाई पार्टीको दस्तावेजमा राख्ने हो भने पार्टी फुटाएको अर्थ नरहने र पार्टी एमाले भन्दा फरक हुन नसकेको सम्मानित नेता खनालको तर्क छ। साथै पार्टीका केही नेताहरू समेत समाजवादमा जबजको विचार अन्त्य भइसकेको र अब समाजवादको दृष्टिकोण अपनाउनु पर्ने बताउँछन्।
यो जबजको जुन चाहिँ नि विचारको आधारमा हामीले एउटा फेज पार गरिसक्यौँ। अब हाम्रो चाहिँ नि लक्ष्य भनेको समाजवाद नै हो। हाम्रो कार्यदिशा भनेको पनि अब चाहिँ नि समाजवाद नै हो। अब एउटा समाजवादी व्यवस्थामा पुग्ने कुराहरू भयो। अर्को चाहिँ नि समाजवादी व्यवस्थामा पुग्नुभन्दा अगाडि हामी तयारीका पक्षहरूमा कसरी जान्छौँ भन्ने कुरा पनि एउटा छलफलको विषय चाहिँ नि हो।
पार्टीभित्र सिर्जना भएको अन्तरसङ्घर्षले पार्टीका उपाध्यक्ष लगायत अन्य नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै पुरानै पार्टी नेकपा एमाले फर्किएका छन्। नेपाल नेतृत्वको पार्टी छोडेर एमाले प्रवेश गर्ने नेताहरूको क्रम अझै निरन्तर छ। त्यसो त नेकपा एमाले महाधिवेशन अगाडि नै नेकपा यसको पार्टी फुटाउन सक्रिय बनेको छ। जनता समाजवादी पार्टी नेपाल फुटेपछि अब एमाले एकीकृत समाजवादीलाई पनि फुटाउँछ भन्ने हल्ला उत्तिकै चलिरहेको छ। पार्टीमा भएका नेता कार्यकर्ता मात्र होइन, अब सांसदहरू समेत एमालेमै फर्किने एमाले नेताहरूको दावी छ। माधव नेपालको पार्टी कार्यालय भूत बंगला बन्ने एमाले नेताहरूको दावी छ।
माधव नेपालको पार्टी फुटाउनै पर्दैन के, त्यो यसै तीन टुक्रा छ र त्यहाँ कोही पनि बस्दैन। त्यो भूत बङ्गाला हो नि यो, त्यो के पनि छैन, भूत बङ्गाला।
बस्दैन।
अब त्यो बिजोकै हुन्छ त, उहाँकै कारणले बिजोग त हुन्छ। त्यो पार्टीको जन्म अवैध छ, त्यो पार्टीको विकास अप्राकृतिक छ, त्यसको गन्तव्य दक्षिणपन्थी छ। अनि मान्छेहरू त एमालेमा आइहाल्नुहुन्छ, त्यो कसरी सकिन्छ त?
आउँछन् कहिले? आज आउँछन्, भोलि आउँछ भन्छन्।
आइरहेछन् त, दिनौँ आइरहेछन्, दिनौँ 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 दिनको दिन लाइनका लाइन, सिसिएम, पोलिट ब्युरो, जिल्लाका नेताहरू सबै सबै, त्यो सांसदहरू पनि।
उपाध्यक्ष पनि गइसके नि। माधव नेपाल अस्ति।
एमालेभित्र एकतन्त्र र हैकमवादी प्रवृत्ति हावी भएको, पार्टीले कम्युनिस्ट आन्दोलन सफल पार्न नसक्ने भन्दै पार्टी फुटाएका माधव नेपाललाई अहिले आफ्नै पार्टी जोगाउन धौधौ परेको छ। नेकपा एकीकृत समाजवादी पार्टी केही समयपछि फेरि एमालेमै गएर विलीन हुने राजनैतिक विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।